63 जना यात्रु राखेर बुद्ध एयरको ATR ANH बिहिबार दिउँसो जनकपुर विमानस्थलबाट उडेर काठमाडौँ अवतरण भयो। यात्रुलाई जहाजबाट ओह्रालेर र्याम्प बसमा राख्दै गर्दा प्राविधिकले इन्सपेक्सन जहाजले नियमित जाँचबाहेक अराउन्ड गर्दै थिए। त्यस क्रममा अगाडिको ल्यान्डिङ गियरको एउटा पाङ्ग्रा देखिएन। काठमाडौँ विमानस्थलको रेकर्डमा यसअघि यस्तै खाले दुई घटना भए पनि बुद्धका लागि यो पहिलो थियो। हामी एयरपोर्टमै थियौँ र एकाएक जनकपुरबाट आएको जहाजको रुटिन इन्सपेक्सनका क्रममा अगाडि दुवैवटामध्ये एउटा पाङ्ग्रा नै नभएको खबर सुनियो, बुद्धका एउटा क्याप्टेनले भने। त्यसपछि जनकपुरमा लगत्तै गएको अर्को जहाजलाई त्यहाँ पाङ्ग्राको खोजी गर्न कम्पनीकै जहाजका पाइलट भनियो। जनकपुर विमानस्थलको टावरमा तेजबहादुर बुढा थापा थिए। म टावरमा रहेर जहाज उडान अवतरण गराइरहेको थिएँ, जनकपुर विमानस्थलका प्रमुख समेत रहेका उनले भने। 5:30 बजे उडेको जहाज क्याप्टेनले एकपटक थ्रेसहोल्ड धावनमार्गको अन्तिम चेताधर्का कोरिएको बिन्दुमा चेक गर्नुहोला भने। लगत्तै थ्रेसहोल्ड पुग्दा एउटा पाङ्ग्रा चारैतिर भित्र भेटिए। पाङ्ग्रा छाड्ने जहाज भने जनकपुरबाट दिउँसो 39 बजे काठमाडौँका लागि उडेको थियो। विमानस्थलमा पाङ्ग्रा बुद्ध एयरको जनकपुर स्थित स्टेसनमा हस्तान्तरण गरेको छ। बुद्ध थापाका अनुसार बुद्धले जहाज काठमाडौँमा सुरक्षित अवतरण भएपछि मात्रै जनकपुरमा पाङ्ग्रा छुटेको थाहा भएको थियो। बुद्धका एउटा इन्जिनियर अनुसार जहाज धावनमार्गको अन्तिम बिन्दुमा पुगेर फन्को लगाउँदा पाङ्ग्रा फुस्केको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यो जहाज जनकपुरको धावनमार्गको महोत्तरीतर्फ पश्चिममा पर्ने 0.9 बिन्दुबाट पूर्वतर्फ उडे र फन्को लगाउँदै काठमाडौँ आएको थियो। यस घटनाबारे एटिआर र बुद्ध छानबिन सुरु गरेको बुद्धले जनाएको छ। जहाजलाई उडानबाट झिकेर ग्राउन्डेड गरिएको छ। यो घटनामा प्राविधिकले जाँचमा लापरवाही हो होइन वा उपकरणहरूमा कुनै खराबी हो कि भन्ने बारे अनुसन्धान केन्द्रित हुनेछ, ती इन्जिनियरले भने। 72 यात्रु क्षमताको यो जहाजले बिहिबार जनकपुर अघि भद्रपुर र जनकपुरकै अघि 5 पटक उडान गरेको थियो। बुद्ध दक्षिण एसियामै सबैभन्दा धेरै एटिआर विमान उडेको मध्ये एक हो। योसँग एटिआर कम्पनीको 18 जहाज छन्।